नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू चाहिँ मेरो साथी रमिला अनि उता चाहिँ विनिता। साथीहरू, आज हामी चाहिँ तिनजना भएर चाहिँ मुकबाङ गर्न गइरहेको छौँ। आज हाम्रो मुकबाङमा चाहिँ रहेको छ यो चाहिँ करेन्ट चाउचाउ, हाम्रो चाहिँ 5 प्याकेट छ होइन, 3X। अनि हाम्रो चाहिँ रहेको छ सपुमुजा, अनि यता चाहिँ छ हाम्रो हाफ बोइल अन्डा है त साथीहरू। यहाँ चाहिँ मलाई चाहिँ हाफ बोइल अन्डा मन पर्दैन नि, त्यही भएर मेरो चाहिँ यहाँनिर फुल बोइल अन्डा छ है त साथीहरू। हाम्रो चाहिँ यहाँनिर रहेको छ ड्यु। साथीहरू, हामीले चाहिँ सुरु गऱ्यौँ ल। फर्स्ट बाइट चाहिँ हामीले चाहिँ करेन्टबाट स्टार्ट गऱ्यौँ है त।
पिरो पो रहेछ त। होइन, मतलब अर्को भन्दा पिरो है।
कस्तो सागको पत्ता तपाईँ खानुहुन्छ नि, यो गरेर।
म मेरो हात त कति पऱ्यो त।
साथीहरू, अब चाहिँ हामीले सपुमुजा टेस्ट गर्दैछौँ है त, कस्तो रहेछ त।
मिठो छ।
हो र? मिठो छ त्यो अस्तिको चाहिँ त दुधी झुलुङ भएर यो चाहिँ मिठो नै तर।
त्यस्तो अस्तिको त टेस्ट नै हराइरहेको छ नि झन्। बल्ल थाहा भयो नि त हामीलाई।
मिठो नै खान्छ।
हजुर, एकदम।
देखाएको थियो।
ए, हुन्छ।
हुन्छ।
लिनुहोस् न म्याम।
साथीहरू, हाम्रो चाहिँ कहिलेदेखिको मुकबाङ गर्ने गर्ने भनेको हाम्रो प्लानिङ चाहिँ आज चाहिँ फाइनली सक्सेस भएको छ है त साथीहरू।
हुन्छ।
अब फेरि हामीले खाएपछि तपाईँलाई फेरि उ हुने होला।
के खाना?
हेर्नुहोस्, त्यस्तो भएछ नि त।
ल।
जुरुको उठ, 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 1, 2, 3। I love it.
ल साथीहरू।
खाने बेलामा चाहिँ चुइसक्यो। मेरो त खाइदियो।
म त सक्दिनँ त्यस्तो खानु। Oh my God. काँचो अन्डा सक्दिनँ खानु। कुकुरले डिस्टर्ब गर्दैछ हामीलाई आज।
कुकुरले रिसाएर होला पक्कै। तपाईँले स्पुन चाहिन्छ? स्पुन चाहिन्छ?
निम्बु छ त स्पुन?
नो। वेस्ट गर्नु हुँदैन क्या।
फेरि काम चलाउनु। Oh my God, यता चाहिँ, यता फर्केर सास नफेर है तिमीहरू ल।
ल, अब हेर न।
म सक्दिनँ नि त यस्तो त। म त सपुमुजा खान्छु।
तर यो पनि कस्तो मिठो भइरहेको छ हाफ बोइल पनि।
कस्तो मिठो छ साथीहरू सपुमुजा।
यो चाहिँ यहाँ पक्रिएको।
अहिले कस्तो त्यसले हातै चाट्नु त।
कस्तो मिठो लाग्छ नि त।
सपुमुजा पनि छोएर फेरि गनायो भने छैन, यतापट्टि राख्नुभएको भए हुन्थ्यो नि साँच्चै।
सास नफेर भन्दैछ यस्तो सास फेरेर चाहिँ।
हुन्छ,
बिनु? यतापट्टि राखेको भए हुन्थ्यो नि।
के के?
सपुमुजा अहिले फेरि छोएर फेरि।
डोरी केलाउँदैछ साथीहरू, म चाहिँ यहाँनिर सपुमुजाको डोरी। भरे डोरीसँगै खाइहाल्छ फेरि आन्द्रा बटार्ला नि त।
है।
अब यस्तै मामी पाउनुपर्छ।
त्यसै हो त। धेरै छ चाउचाउ, मलाई कस्तो धेरै लगाइदिएको, म खान सक्छु।
सघाउनु पऱ्यो नि।
यो त भोलि बिहानसम्मको खाजा पुग्ला जस्तो छ त हौ।
म प्याक गरेर पठाइदिन्छु ल त्यहाँमा।
डोरी केलाएर त खानु होला नि, होइन?
किन केलाउनु त? यसो गर्नु न, खानु पनि जानु पऱ्यो नि त। यो यसो गर्ने, यहाँ पक्रिने।
अनि त्यो त्यतिकै वेस्ट गर्नु, म त त्यो पुच्छर पनि खाइदिन्छु।
अब निस्क्यो त अनि।
त्यो चाहिँ नकेलेको निस्किएन त।
होइन, केलाउनु पर्दैन त्यसो है। वेस्ट चाहिँ गर्नु हुँदैन। अब चाहिँ हाइकिङ जानुभन्दा यस्तै गर्नुपर्छ रहेछ नि मेरो लागि चाहिँ।
हाइकिङ गरेर हिँड्नु नसक्ने मान्छे म सक्छु हौ, सक्छु। पहिला चिनी त गएको भरे त।
चिनी डाँडा त क्रस भएर गएको नि त हामी नि। अब यो जानु चम्किनु हुँदैछ, यसलाई पनि लगेर गरौँ ल।
तँ पनि जाने? तँ चाहिँ कहाँ जाने? तँलाई त एउटा बोक्ने मान्छे रेडी गर अनि मात्रै जाने।
आमा कत्रो बेजा त।
जो चाहिँ अहिले चिनेर जाँदा पनि अहिले नसकेको मान्छे अरे फेरि जाने भयो भने कहाँ सापट्टि रोडै जाने?
होइन, मैले भन्नु खोजेको कता अलिक नजिकै ठाउँ।
त्यहाँ चाहिँ नजाई, बिनुले भनेको ठाउँमा नजाई, यो के गाडीहरू रहेछ अरे।
त्यहाँ देखेको त राम्रो थियो, त्यही भएर।
तर त्यो गाडीतिर पनि जाँदो रहेछ नि, हामी चाहिँ हिँडेर जाने भएर 15 मिनट पछाडि गएको। मैले भिडियो पठाएँ नि तपाईँलाई। गएको नि, बाइकमा गएको थियो। त्यहाँबाट चाहिँ अनि बाइक राखेर 15 मिनट हिँड्नु चाहिँ।
थाहापाती पनि राख्नुपर्छ है, सफू मिर्चा आएर देख्नु होला नि गरेर।
रमाइलो हुँदैन नि।
साथीहरू, यो सफू मिर्चामा चाहिँ नि खास चाहिँ यो चाहिँ हामीले चाहिँ बोन मेरो लगाएको हुन्छ होइन, यो के भन्छ यो चाहिँ राँगाको सात पथेमा बाँधेको हुन्छ क्या बोन मेरो लाएर। आम्मामा, के हो म भन्दा नि बाहिरको कुकुरहरू पनि ज्यादा बोलिरहेछ त हौ।
सरकारलाई
सुन त ऊ। Oh my God, म भन्दा मेरो साथी आयो भन्दा चाहिँ कस्तो धेरै क्याउ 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 गर्छ।
कति पछाडि आयो भनेर welcome हानेको।
तर तपाईँलाई अस्ति हाइकिङमा नि त्यस्तै गरेको थियो नि त नि, भनेपछि केही न केही त नास्ता मतलब कनेक्सन त छ।
कनेक्सन छ। धेरै पछि यसको घर आएको साथीहरू, त्यही भएर चिनेन जस्तो छ त्यो छिमेकीको कुकुरले पनि।
कस्तो पकाउँदैछ
हामी भन्नु
साथीहरू, यो खास गरी चाहिँ यो सफेद मिर्चा बनाउँदै चाहिँ नि राँगाको सात पत्रे हुन्छ नि, हो त्यसमा यो के भन्छ राँगाकै यो बोन मेरो लगाएर चाहिँ प्याकिङ गरेर बनाएको हुन्छ नि त। तर कसैले चाहिँ चिकनहरू लाएर पनि बनाउनु हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो चाहिँ अब हुन त खाएको छुइनँ, तर मन पर्दैन, किनकि राँगाकोमा राँगा नै लगाएको मिठो हुन्छ भन्ने हामीले चाहिँ सोचेर चाहिँ यही बोन मेरो लगाएकै ल्याएको है त साथीहरू। तर चिकनको चाहिँ देख्दाखेरि चाहिँ खासै खानु चाहिँ मन लागेन।
तर मिठो छ। अब हेर्न मैले कस्तो निस्किँदैछ क्या।
मैले अघि कति पहिला गरेको छु नि त, चम्चीले उकान
यो चाहिँ धेरै, यो चाहिँ धेरै हाम्रो बोइल भएर क्या यस्तो भएको क्या, हाफ धेरै हाफ भएर यस्तो भएको क्या ढुट्टीको। त्यो पनि मिठो भएको छ।
हल्का अलिक
यस्तो
एकदम मिठो। त्यो देखा न,
यस्तो भएको छ,
ए म त तान्नु है तपाईँ त
यताको भन्दा यताको टेस्ट आएको छ।
ऊ त्यो पनि झऱ्यो नि त फेरि।
ओइ वेस्ट चाहिँ नगर्नु है तपाईँ, खाऊ खाऊ। यो छोराले खान्छु ल, म भोलि बनाउँछु।
म त सक्दिनँ।
अघि राख्नु हुँदैन त।
ए खानु होइन, ठिक छ। उसले माम खाइसकेको थियो नि त। के छ हालखबर अहिले?
एकदम ठिक छ। अहिले भरे चाहिँ हालखबर अलिक बेठिक हुन्छ। यो करेन्ट चाहिँ एक्चुली चाकमा फेन लाएर सुत्ने बेलामा चाहिँ फेरि फेन लाएर सुत्नु त हुन्छ साथीहरू। आजकल त हाम्रो धरानमा त कति धेरै लाइन जान थालेको छ।
त्यही माथि भोल्टेज कम।
बल्ल बल्ल लाइन आउँछ, भोल्टेज कम आउँछ, फेन लाउनै पाइँदैन। राति हुँदी बाटोमा निस्केर सुतौँ जस्तो हुन्छ, गर्मी धेरै त्यस्तै हो। साथीहरू, अहिले चाहिँ वर्ल्ड कप चलिरहेछ नि त, अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ कसको फ्यान रहेछौँ है त साथीहरू?
त्यसको
लु त, त कसको फ्यान हो भन् त?
म त पोर्चुगल।
रमी।
म मेसी।
You
म त को को म त चिन्दिनँ।
ल
तैँले भने चाहिँ जसले जित्छ त्यसकै टिम हो म। मलाई पनि उयो भने जस्तै भएको छ क्या, वर्ल्ड कप आयो भनेर वर्ल्ड कप वर्ल्ड कप भनेर पुरा मान्छे चम्किरहेको छ, भरे त्यही रोनाल्डो, मेस्सी, नेमार बाहेक कोही चिन्ने होइन होला भने जस्तै त्यस्तै हो क्या मेरो पनि हालत चाहिँ।
जसले जित्छ त्यही।
मन चिन्ने भनेको त बल्ल रोनाल्डो भनेर बल्ल शुद्ध भन्न आउनु थालेको मलाई त।
बल्ल शुद्ध भन्नु थाल्यो, आउनु थाल्यो।
मतलब कति ऊ अप्ठ्यारो लाग्थ्यो क्या पहिला पहिला चाहिँ भन्नलाई,
अहिले फेरि भन्दैन त फेरि के भन्नु आयो अरे,
अहिले के भन्नु।
भन्न भन्।
मलाई त लास्ट लास्ट त्यो अस्तिको वर्ल्ड कपमा एम्बापेहरूको थियो नि लास्ट लास्टमा, अलिकतिले जितेको नि हो, त्यहाँबाट चाहिँ त्यो राम्रो लाग्दै थियो। त्यहाँबाट फेरि स्पेनको त्यो केटा र केटीको त्यो रिजेक्ट गर्यो नि त्यो फुटबलले, त्यहाँबाट त्यो थोरै थोरै राम्रो लाग्छ। आविष्कार चाहिँ स्पेनको फ्यान अरे, म पोर्चुगलबाट हो, उसको आपा उसकै टिम अरे, जसले जित्यो उसकै टिम ल।
यहाँ त फेरि राजनीति पार्टी भन्दा पनि चर्को छ नि साथीहरू, फेरि एउटै घरमा कतिवटा कसको फ्यान हुन्छ, झगडा पो हुन्छ त पुरै।
हामी त
तर केही छैन, जसले जिते पनि एकजनाको एकजना टिमले त जित्छ नि त होइन। घरमा पनि त्यतिजनादेखि तिनीहरूको पनि
त्यही भएर भाइ अब एउटा न एउटाले त जित्ला नि त हौ।
तर जसले लास्टमा जसले जित्यो म त्यसकै टिम हो।
खुसियाली मनाउने।
त्यो त केही गर्ने।
सबैभन्दा त साथीहरू मलाई सपुमी चाहिँ मिठो लाग्यो त।
अनि मलाई चाहिँ यो मिठो लाग्यो। तिमीलाई चाहिँ कुन लाग्यो?
तिमीहरू दुईजनालाई के मिठो लाग्यो होला नि?
मलाई त सबै मिजा बेस्ट लाग्यो मलाई पनि।
हो, त्यस्तै हो अब केटाकेटी भएपछि।
हाम्रो यस्तो छ भने ब्रो भने जस्तै हो।
केटाकेटीहरू भएको ठाउँमा यस्तै छ नि, don't mind. यो चाहिँ म थोरै स्टाइल पारेर खान्छु ल। यो चाहिँ म थोरै स्टाइल पारेर खान्छु। यहाँ चाहिँ मेरो फ्यामिली पुरा कमेन्ट गर्ने, छिटो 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 कमेन्ट गर्ने ल।
उही म त अगाइसकेँ त हौ।
मलाई चाहिँ अझै यो वाइट वाइट भन्दा नि यो येल्लो येल्लो चाहिँ मलाई सही लाग्यो एकदम।
यहाँ बस्नु न, यहाँ राखेर खानु न।
Cheers.
ओइ आइसा त आउँदैन। भिडियोको चक्करमा छु।
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे भयो भने जस्तै भयो साथीहरू।
अब हजुर
आज म त अब त्यसो त म त सक्दिनँ।
बाँकी पनि एक्स्ट्रा राख्नुपर्छ होला नि, चाहिन्छ तपाईँलाई?
किन पानी ड्युको पानीको सट्टामा ड्यु खाने त जान्छ। अघाउँदै गएपछि कि साथीहरू अल्छी गर्दै खानुपर्ने रहेछ। सुरुमा चाहिँ भोक लाग्ने के के बजायो होइन। म त सक्दिनँ है केटी हो।
होइन, यसो खाएको जस्तो।
यो अन्डाको पनि रानी चाहिँ मलाई खासै मन पर्दैन होइन।
मलाई चाहिँ एकदम रानी चाहिँ फेरि एकदम मनपर्छ।
मलाई त रानी मन पर्दैन।
अघि भोक लागेर यत्रो चम्ची खाइयो होइन।
उसलाई त राजा मात्रै मनपर्छ है, रानी त मलाई मनपर्छ।
म राजा, म हो नि त रानी, मै छु, त्यही भएर रानी मन पर्दैन, राजा मात्रै मनपर्छ।
एक टुट्टा ब्याग बोकिदिने, उसले चाहिँ मेरो सुज बोकिदिने क्या।
रानी
आज म स्लिम भयो त मलाई पनि बोकेर हिँड्थ्यो होला, ठिकै छ।
बोक्नै भन्छ त को तँलाई कसले सक्छ बोक्नु? मलाई त साथै चाहिँ ओह्रालोमा त यो म त यो अर्को नि अगाडि जान्छ होला पुरै त्यो झोला पुल्टुङ्गै पल्टेको छ क्या पुरा।
होइन, अलिक स्लिम भएको भए चाहिँ बोक्नुहुन्थ्यो होला। तर मलाई त्यो उकालोमा भन्दा ओह्रालोमा हिँड्नु सजिलो भयो। तर खुट्टा चाहिँ क्या त्यो बस्दाखेरि जुरुक्क उठ्दाखेरि त खुट्टा चाहिँ फर्क्यो क्या। टिस्यु भए बेटर हुन्थ्यो, ठिकै छ।
टिस्यु के को टिस्यु? पहिला सिगा त यस्तो गरेर यस्तो यस्तो गरेर सानो हुँदा अब के को टिस्यु?
कस्तो है यो मान्छे त कडा छ हौ, लाउने पो त नि।
त्यो पो अर्ग्यानिक हुन्छ त अनि।
अर्ग्यानिक
त्यही कालोले त कालो बोकेर यो त यस्तोमा कालो बोकेर होइन।
छ्याउ भयो
अहिले त हाम्रो अहिलेको छोराछोरीहरू कहाँ त्यस्तो हुन्छ? अब त देख्नै पाइँदैन। त्यो देख्नलाई त ऊ मनाङ मुस्ताङतिर जानुपर्छ अब, कहाँ त्यो पनि देखिन्छ। त्यता पनि सरसफाइ नगरेर चाहिँ होइन, चिसो भएर त्यो अब गाह्रो हुन्छ नि त, जाडो हुन्छ उतातिर
होइन, हाम्रो गाउँतिर देख्छ।
खानु त राम्रै भयो
त, त्यही भएर। तपाईँ लास्ट खाइदियो नि त, लास्ट होइन खानु त खानु मिल्छ कि, तर सकेला जस्तो छैन अब त। ल त्यो डोरी
दिक भयो अरे कि रमिला, लु मेरो हात छुनु त।
छोड्नु
Open the mouth.
एकछिन क्या, एकछिन प्लिज, अहिले राख्नु अहिले होइन।
ए यस्तो हो, दुईजनाले यस्तो गर्ने हो क्या।
त्यो बिहेमा गिफ्ट दिँदा लाइन लाएर दिएको जस्तो त्यही भएर भयो त तिमीहरूको।
तर हो पहिला केटाकेटीमा अब चकचक पनि गर्नुभयो होला है, जसको पायो त्यसको बेडमा गएर खाइदिनु भएको छ गाइस।
मैले त खाइ नै थिएँ त्यसै त।
एकचोटि कमेन्ट पनि गर्नु ल। खानुभएको छ त्यसरी तपाईँले?
हामी त त्यस्तो चाहिँ होइन, हामी चाहिँ यस्तो हुन्थ्यौँ केटाकेटीमा त अब कता कता गइयो गाउँकै बिहेमा त खासै त्यस्तो मतलब हुँदैन होइन।
त्यस्तो केटाकेटी होइन, अलिक ठुलैमा क्या।
तर ठुलो भएपछि कहाँ त सहर बजार जस्तो भयो पो त नि। हामी त यस्तो साथीहरू जस्तै अब हामी तिनजना साथी भयौँ भने अब किनकि मेरो आफन्त उसको आफन्त उसको आफन्त त बेग्लै बेग्लै आफ्नो आफ्नो आफन्त हुन्छ नि त होइन।
ला खुट्टा पनि
अनि तिनजना मध्येको कसैको आफन्तले बोलाएको छ भने तिनजना सबै हुरिएर जानुपर्ने, मेरो आफन्तबाट बोलाएको छ भने हामी सबैजना जानुपर्ने, अनि उसकोले बोलाएको छ भने उसको सबै जानुपर्ने हुन्छ।
ए साथी साथी।
तर उनीहरू चाहिँ होइन, जे अरू मेरो साथीहरू चाहिँ हामी चाहिँ त्यसरी जान्थ्यौँ क्या। यो सबै मिर्चा चाहिँ साथीहरू,
अझ हातले खाने प्लान हुँदैछ।
सबै मिर्चा चाहिँ पहिला काठमाडौँतिर मात्रै फर्स्टमा पाउँथ्यो नि, धरानमा पाउँथेन, काठमाडौँतिर मात्रै। काठमाडौँको मान्छेहरूले, काठमाडौँतिर बस्नेहरूले चाहिँ कति धेरै खानुभएको देखाउनुहुन्छ नि त, कति धेरै हामीलाई पनि खानु मन लाग्ने होइन। अब कहाँदेखि पाउनु त अब, अनि त्यसले गर्दा कति खानै पाएको मान्छेले खाएँ यस्तो यस्तो भन्नुहुन्थ्यो, कति मिठो हुन्छ भन्नुहुन्थ्यो।
ढिलो त के
हामीले चाहिँ बल्ल बल्ल चाख्नु पायौँ। तर अहिले होइन, हामीले अस्ति नै खाएको थियौँ तर भिडियो बनाएको थिएनौँ होइन। साथीहरू आज हामीले चाहिँ यो करेन चाहिँ खाइसकेनौँ होइन, मैले अन्डा पनि खाइसकिनँ, सपु मिर्चा पनि हाम्रो वान पिस रहेको छ होइन। अनि हाम्रो उनीहरूले अन्डा चाहिँ खाइसक्यो, अनि सबैभन्दा सकेको भनेको अन्डा मात्रै होला है। अनि सबै मिर्चा पनि हाम्रो रह्यो, करेन त झन् डल्लै छ होइन, यति धेरै छ। हामीले सकेनौँ साथीहरू, हामीले चाहिँ गिभ अप गऱ्यौँ है त साथीहरू। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै जस्तो बाई बाई, गुड नाइट साथीहरू।
आमै हात पनि यस्तो भएछ।
हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ है त।